काठमाडौँ जान लाग्यो। ओहो हो, ठोक्छन् कि क्या हो? मेरो लागि एउटा कन्टेन्ट हुन्छ। हेलो सर, त्यो सर के गरे? के डेलिभरी हो? इनसाइड बनेपा? म त काठमाडौँ जान लाग्यो। यो चाहिँ अब तपाईँ पानी परिरहेको दिनमा आउनुभयो भने चाहिँ यो खोला अलिकति थोरै ठुलो भएको हुनसक्छ है। म त ठ्याक्कै त्यस्तो दिनमा चाहिँ परेको छैन। ठ्याक्कै यो दरबार स्क्वायरतिर कता कता जाने बाटोमा निस्किन्छौँ कि अब हामी। ए सर, जताततै डुबान र हिलो मात्रै छ है गाइज। हेर्नुहोस् हिलो, यस्तो हिलोमा दुई पाङ्ग्रे चलाउनु परेपछि हालत के हुन्छ, खराब हुन्छ। आमामामा, है टुफ्रीको धेरै पछि मोटो भ्लग गर्दैछु है गाइज। यो गाइज भन्ने बानी पनि खतरा लागिसकेछ। आमामामा, खट्याङ टङ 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 tongue tongue गर्छ त्यो यार। ले काठमाडौँ जान लाग्यो। ओहो हो, ठोक्छन् कि क्या हो, ठोक्छन् कि क्या हो? यो टर्निङ त पुरा धराप पो छ त। काठमाडौँ जान लाग्यो, अहिले नै जानुपर्ने थियो। यो अब माइक्रोफोनबाट नबोलिकन त मैले एक दुईवटा मोटो भ्लग गरेको थिएँ पहिला बिचमा, तर अब मोटो भ्लग गर्ने बेलामा माइक्रोफोनै नजोडिकन गर्नु भनेको त काइन्ड अफ के भन्ने, अब हर्न बजाउनु मन लाग्दैन कि मलाई। यसरी मान्छेले ठ्याक्क बाटो छेकियो भने फाइबरको तार बिग्रेर बनाउनु लाग्नु भएको रहेछ यहाँ। बाटो विस्तारले गर्दाखेरि यो तार बिग्रिने, खम्बा बिग्रिने त कति छ कति छ, यस्तो हिलो छ कि यहाँ हेर्नु है। अब यो यहाँबाट त्यो गाडी आएको ठाउँबाट उहाँ हाइवेमा निस्किने हो। यहाँ स्टुडेन्टहरू कुरेर बसेका छन्, तर गाडी नै हिँड्नलाई यस्तो गाह्रो छ भने दुई पाङ्ग्रेको हालत के होला। यो चाहिँ बाटो विस्तारको कारणले गर्दाखेरि छेउ भित्तो सबतिर हिलै हिलो मात्र छ। ओहो, यहाँ पनि टेलर र टेलर। अनि म चाहिँ अलिकति हिलो नभएको ठाउँहरूको खोजी गर्दै यसरी हिँड्छु। भित्रभित्र कता कता हिलो छैन ठाउँ खोज्ने, बरु टाइम लाइन लाग्योस् होइन, सकेसम्म हिलोमा नजाने भन्ने प्लानिङ हो। अब जानै पर्ने नै भयो भनेदेखि त के गर्नु है। उतापट्टि चाहिँ यो साँगाबाट तलतिर को एरियाबाट चाहिँ म काठमाडौँ जान्न आजभोलि धेरै भइसक्यो। बाटो अलिकति नराम्रो भएको भएर म चाहिँ नालाको बाटोबाट जाने गरेको छु। त्यही भएर काठमाडौँ जानको लागि यताको बाटो लिँदैछु। तपाईँहरूलाई पनि अलिकति बाटो देखाउँ भनेर हो। जाम हुन्छ यस्तै। यो चाहिँ पुण्यमाताको पुल हो। तपाईँ कहाँबाट छिर्यो भन्ने अलिकति कन्फ्युजन छ भने, हुन त रेगुलर हिँडिरहने मान्छेलाई त यो नौलो कुरै होइन, तैपनि अब कोही चाहिँ यताबाट ओहोरदोहोर गर्न खोजिरहनु भएको छ, यो बाटो थाहा छैन भनेदेखि तपाईँहरूको लागि एउटा इन्फर्मेसन पनि हुन्छ होइन, मेरो लागि एउटा कन्टेन्ट हुन्छ। हेलो सर, त्यो सर के गरे? के डेलिभरी हो? इनसाइड बनेपा? म त काठमाडौँ जान लाग्यो। अँ, पछाडि नराख्नु न, मोबाइल खत्तम भइहाल्छ नि। आज चाहिँ धेरै पछि मोटो भ्लग नबनाएको धेरै भयो, नालाको बाटो पनि यसो देखाइदिउँ भनेर के। जाउँ त, हाइवे बन्दैछ भनेर नालाको बाटोबाट जान मन लाग्यो भने यसरी जान सक्नुहुन्छ भने एउटा यसो इन्फर्मेसन हामीले गर्नुहुन्छ नि होइन? छ छ। ल है त, छ। उहाँ चाहिँ हाम्रो बनेपाको सबभन्दा बढी चलेको फेन्सी पसल, भाइ फेन्सी पसलको साहु हो। हेर्दाखेरि ज्यानले थाहा हुन्छ साहु जस्तो भनेर होइन। अनि घरि घरि स्कुटर घरि बाइक किनिरहनुहुन्छ उहाँले होइन। पैसाको महत्त्व बुझ्नेहरूले कहाँ खर्च गर्छन् होइन। ल सर गरौँ होइन। उहाँ चाहिँ ऊ डेलिभर गर्दै हुनुहुन्छ त्यहाँ ऊ सामान चाहिँ। त्यही भएर तपाईँहरू पनि अनलाइन अर्डर गर्नु पऱ्यो भने लुगा उहाँकोबाट गर्नुहोस्, एसेसरिज मेरोबाट गर्नुहोस्। अगाडिबाट गाडी गएपछि अनि धुलोले के हुन्छ होला स्थिति? हेलमेट लगाएपछि अलिकति मफल साउन्ड आउँछ क्या हेलमेटको भाइजर लगाएपछि, अनि त्यही भएर म खास नलाइकन बोल्न खोजिरहेको थिएँ, अब त्यो त काइन्ड अफ इम्पोसिबलै भयो। मफल नै भए पनि बरु साउन्ड राख्ने, तर आँखा जोगाउ अभियानमा लाग्नुपर्छ। त्यही भएर यो तरिकाले हामी अघि बढिरहेका छौँ। अनि यहाँबाट चाहिँ तपाईँ काठमाडौँ जानको लागि यसरी लेफ्ट लिनुहोस्, विद्युत प्राधिकरण चोकसम्म जानु नि परेन। तिम्रो बाटोबाट छिर्नुहुन्छ भनेदेखि चाहिँ विद्युत प्राधिकरण हुँदै निस्किने बाटोमा अब हामी जोइन हुने हो यहाँबाट। ल हेर्नुहोस्, अब निस्किने ढिला भइसक्यो आज, धेरैतिर पो डुल्नुपर्छ त, गाह्रो छ नि। लु अब यही हो मेन हाइवे, वैकल्पिक राजमार्ग भनेर बुझौँ यसलाई हामी। ज्ञानकुञ्जको के कार्यक्रम रहेछ यहाँ। एसईई पछाडि अब +2 पढ्न आउने विद्यार्थीहरूलाई अट्र्याक्ट गर्ने विभिन्न योजनाहरू हुनसक्छ नि त। ल मेन बाटो चाहिँ यही नै हो। अब ठाउँ ठाउँको भिडियो तपाईँहरूलाई म देखाउँछु। अब कन्टिन्युस खिचिरहनु पनि ब्याट्री पुग्दैन है, ब्याकअप त एउटा बोकेको छु, तै पनि मिलाएर गरौँ न। बाटो अलिकति साँग्रो साँग्रो खालको छ क्या, टु वे चाहिँ मजाले कुद्न मिल्ने खालको चाहिँ अलि होइन, काइन्ड अफ वान वे जस्तै नै छ होइन। त्यो भएको भएर अलिकति यहाँ फेरि उतापट्टिको बाटो बन्न लाग्यो भएर यता सवारीको चाप पनि एकदम धेरै भइसक्यो कि, अनि अलिकति रिस्क चाहिँ रिस्क भएको छ। अब मैले भिडियो हालेपछि झन् धेरै चाप बढ्छ भन्ने कि। यो चाहिँ पुण्यमाता खोला जुन हामीले अघि त्यहाँ हाइवेमा तरेको थियौँ, त्यो चाहिँ यो नालाबाट आइरहेको खोला हो। त्यही तल गएर चाहिँ त्यो अर्को पुलमा त्यहाँ भयो। अब यता जानुभयो, राइट लिनुभयो भनेदेखि तपाईँको नाला गइन्छ भने लेफ्ट लिनुभयो भने काठमाडौँ जाने भयो। अब हामी जाने भयो काठमाडौँ। बाइक त यति धेरै गुड्छ, यति धेरै गुड्छ कि यो बाटोमा अहिले ठुलो गाडी पनि अब त्यो हायसहरू यस्तो यो इलेक्ट्रिकमा आइरहेछ नि अहिले यता पूर्वतिर जाने गाडीहरू, त्यो पनि लास्टै आउँछ यताबाट। स्पेसली बिहान र बेलुकाको टाइममा भयो भने यो सुमोहरू यस्तो यस्तो त बेलुका फर्किने बेलामा त यहाँ झन् लास्टै हुन्छ कि प्रेसर। तर बाटो चाहिँ अब खास धेरै ठुलो छैन नि त, तर उनीहरूले त त्यो दौडाउने तरिका चाहिँ हाइवेभन्दा पनि डेन्जर दौडाइदिन्छन्, अनि त्यही भएर रिस्क त रिस्क नै छ यो बाटोमा। तैपनि अब फाइन छ कि बाटो चाहिँ, कहीँ पनि त्यस्तो हिलो छैन, समस्या छैन, आनन्दले जान मिल्छ। अब यहाँनिर एउटा चाहिँ यो दुईवटा बाटो आउँछ, यता तलतिर जाने र सिधा अगाडि जाने। तलतिर गए पनि सिधा अगाडि गए पनि पुग्ने चाहिँ त्यहीँ नै हो। र तपाईँहरू गाडी लिएर आउनु भएको छ भने तलतिरबाट जानुहोस्, अनि बाइक स्कुटरमा हुनुहुन्छ भने चाहिँ यो बजारभित्रबाट जानुभयो भने हुन्छ, किनभने अलि साँग्रो साँग्रो छ भित्रतिर बाटोहरू, डिस्टेन्स उति नै हो। तर अलि अब फराकिलो बाटो चाहिने र साँग्रो बाटो भयो भने हुने भन्ने आधारमा तपाईँको बाटो तपाईँले चुज गर्न पाउनुहुन्छ। ढलान गरेको बाटो छ भित्र बजारमा, नाला बजार हो यो ठ्याक्कै। यो सार्प टर्निङहरू चाहिँ एकदम टेन्सनवाला नै छ कि। ल हेर्नुहोस्, एकदम गजबले बाइकहरू त खतरा खतरा आउने हो क्या। ल हेर्नुहोस्, यो चाहिँ नालाको बस पार्क हिलाम्मे भएको रहेछ पुरै। ल अलि भित्रतिर जानलाई के समस्या हुने रहेछ। ल अहिले तलबाट आएको बाटो यहाँ आएर जोइन भइसक्यो। म चाहिँ बजारभित्रबाट आएँ। अब हामीले नाला बजार छोडेर अघि लागिसक्यौँ। पुरै ग्रिनरी पनि देखिन्छ, राम्रो छ, गाउँतिरको बाटो जस्तो टाइपमा हो क्या यो चाहिँ। यो चाहिँ अब हामी काभ्रे र भक्तपुरको सिमाना छुटिने ठाउँबाट तलतिर लागिसक्यौँ। यता माथि चाहिँ नाला गुम्बा छ। ठ्याक्क मैले त्यहाँ रेकर्डिङ स्टार्ट गर्दाखेरि एकछिन ढिला भयो। एकदम राम्रो छ बाटो, यहाँसम्म सबै पिचै पिच तपाईँहरूले देखिरहनु भएको छ होइन। पछाडिबाट स्कर्पियो आइरहेछ, स्कर्पियो पिकअप। पहिरो आएको हो कि यहाँ त यति वरसम्म माटो त थिएन, अलिअलि त यहाँ माटो झरिरहेको हुन्थ्यो, पहिरो आएको रहेछ सानसानो।
सानो बाटोमा ठुल्ठुलो टर्निङ हुँदाखेरि चाहिँ अलिकति डेन्जर हुने कि टु वेलाई। मलाई चाहिँ धेरै जोसिएर चलाउन मन लाग्दैन। अब त्यहाँ पनि स्कुटर छ होइन, बाइक भइदिए त अलिअलि पिकअप अलिकति स्पिड भएर खासै केही हुँदैन जस्तो लाग्थ्यो होला कि, तर पनि अब सेफ्टी फर्स्ट भने जस्तो किन जोसिएर चलाउनु छ र बिस्तारै पुगिहालिन्छ जस्तो लाग्छ। त्यही भएर कम्पेरिटिभली अरूले चलाएको भन्दा त मेरो स्लो नै देखिन्छ ड्राइभिङ। यो अलिअलि यहाँ अलिकति थोरै मात्र कच्ची हो है यो चाहिँ, तपाईँहरूले यसलाई फेरि पुरै अब कच्ची सुरु भइहाल्यो नि भन्ठान्नु होला। यो चाहिँ अब तपाईँ पानी परिरहेको दिनमा आउनुभयो भने चाहिँ यो खोला अलिकति थोरै ठुलो भएको हुनसक्छ है। म त ठ्याक्कै त्यस्तो दिनमा चाहिँ परेको छैन। ल हेर्नुहोस्, यहाँ अलिकति कच्ची छ। यो चाहिँ अब यहाँभन्दा पछाडि अर्को एउटा आउँछ यस्तै कच्ची थोरै, नत्र अन्त कहीँ पनि छैन। अब भनेपछि एउटा त्यहाँनिर खोला भएको ठाउँमा अर्को यो, अनि अब एउटा आउँछ भनेपछि तिन ठाउँमा अलिकति थोरै कच्ची भनेको यही तिन ठाउँमा छ। पुरा गाउँतिरको बाटो हो क्या यो पुरा। यहाँ हेर्नु पुरै खेती किसानी गर्न जाने मान्छेहरू, खेतबारीहरू, ग्रिनरी छ प्रायः, त्यस्तै त्यस्तै खालको देखिन्छ कि यहाँ हेर्दाखेरि रमाइलो काइन्ड अफ। अब तपाईँ काम विशेषले नै हिँड्नुभएको भए पनि घुम्न आएको जस्तो के रमाइलो हुन्छ यहाँ जस यो बाटोमा चाहिँ। म धेरै भइसक्यो उतापट्टिको बाटो बन्न थालेको, कहाँ भन्ने अब लगभग त्यो 25 किलोतिर आइपुग्दाखेरि त बाटो बनाएर त्यहाँतिर आइपुगेपछि त म गएकै छैन उताबाट। धुलो हिलो नभएको बेला धुलो हुने, धुलो नभएको बेला हिलो हुने भएको भएर यतैबाट नै सजिलो लाग्यो। बानी पनि यतैबाट लाग्यो। बाटो कस्तो बन्यो भनेर मैले हेरेको पनि छैन अहिले त। एकचोटि यसो गएर हेर्न त पर्ने जस्तो मनमा लागेको हो, तर किन किन यताबाट नै जान मन लाग्छ, सजिलो लाग्छ, बानी लागिसक्यो। यसरी गाडी आएको बेलामा अलिक साँग्रो साँग्रो हुन्छ क्या बाटो। यो अब ठुल्ठुलो गाडी दुइटा हो भने त पास हुँदैन नि यहाँबाट, तर बाइक स्कुटर लिएर हिँड्नलाई ठिकै छ, सानो गाडी ट्याक्सीहरू हिँड्नलाई। अनि अलिकति त्यस्तै पकेटहरूमा ठुल्ठुलो गाडी पनि साइडतिर चलायो भने ठिकै छ। यो बिपी राजमार्ग, बिपी नै भन्छ क्यारे त्यसलाई, बिपी राजमार्ग भन्दा अलिकति सानै होला यो, यसको साइज भनौँ न। अब ठ्याक्क यहाँनिर अगाडि चाहिँ एउटा कलभर्ट बन्न लागेको छ क्या, तपाईँले देखिहाल्नुहुन्छ भिडियोमा। यो कलभर्ट बन्न लागेको ठाउँमा अलिकति कच्ची छ ठ्याक्कै यहाँनिर। यहाँनिर कच्ची छ यो कलभर्ट त्यति बनेको छ, अब लगभग सकिनु पनि लाग्यो होला, त्यसपछि यो दुःख पाइँदैन। यतिलाई के दुःख भन्नु, उताको बाटो हेरिकन त यो त धेरै राम्रो हो नि। हिजो अस्ति लगातार 3 दिन 4 दिन पानी परेर आज बल्ल घाम लागेछ। के को हर्न बजाउँछन् साथीले। आज बल्ल घाम लागेछ, घाम लाग्ने बित्तिकै फेरि गर्मी भइसक्यो यहाँ, पुरा ज्यान पोलेर। हैट, अब हामी ठ्याक्क काठमाडौँ क्यान्सर सेन्टर हस्पिटल त होला नि यो, क्यान्सरको रिसर्च गर्ने ठाउँ हो कि हस्पिटलै हो कि, काठमाडौँ क्यान्सर सेन्टर भनेर लेखाएको छ यहाँ। ठ्याक्कै यहाँ आइपुग्यौँ। यहाँनिर चाहिँ यो प्रहरी चौकीको टेस्ट गर्ने, के भन्छ त्यो, चेकिङ गर्ने ठाउँ छ। अनि यो चाहिँ के पो पुल भनेको छ हौ, चेकिङ बिल्ला पुल हो कि। यहाँ पहिलेदेखि प्रहरीको चेकिङ हुने रहेछ क्यारे, अनि चेकिङ बिल्ला पुल हो कि बिल पुल के हो के भनेर लेखाएको छ हौ त्यहाँ नाम। अब हामी लगभग लगभग उतापट्टिको हाइवेमा छुने ठाउँमा आउन लागिसक्यौँ, च्यामासिङ भक्तपुर।
च्यामासिङ भनेको चाहिँ काठमाडौँबाट बनेपातिर जाँदाखेरि सूर्य विनायकभन्दा अलिकति तलपट्टिको एरिया हुन्छ। ठ्याक्कै यो दरबार स्क्वायरतिर कता कता जाने बाटोमा निस्किन्छौँ कि अब हामी। ए सर, भक्तपुर, ललितपुर, काठमाडौँ भनेको मन्दिरै मन्दिरको सहर भन्छ नि क्यारे होइन? मन्दिर त कति हो कति होला। यो गाडीले छेकिरहेको छ। यहाँ अगाडिपट्टिको गेट भनेको चाहिँ उता दरबार स्क्वायर जाने भक्तपुरको टुरिज्म एरियातिर जाने गेट हो। अब यहाँबाट लेफ्ट लियो भने हामी नगरकोट जाने बाटोतिर पनि टच हुन्छ होइन। अब हामी चाहिँ यहाँबाट राइट लिएर सिधै हाइवे जान्छौँ। लेफ्ट लिएर पनि फेरि उता माथि सल्लाहघारीतिर निस्किन पनि मिल्छ। पहिला पहिला म त्यताबाट पनि जान्थेँ, किनभने यो ठ्याक्क सूर्यविनायकको मुखैमा बाटो बनाउँदै गरेको भएर त्यहाँनिर अलिकति नै अलिक धेरै नै बिजोग थियो। अहिले चाहिँ लगभग ठिकै जस्तो भइसक्यो भएर म यतैबाट जाने गरेको छु कि पछिल्लो समयमा। अब हेरौँ, हिजो अस्तिको पानीले बाटो अलिकति बिगारेको छ कि हिलो छ कि धुलो छ कि, हेर्दै जाउँ। अब यहाँबाट कन्टिन्यू गएपछि चाहिँ हामी हाइवेमा निस्किन्छौँ च्यामासिङ। अब यो ठ्याक्क अगाडिको चाहिँ हाम्रो अरनिको राजमार्ग हाइवे छिर्नलाई यहाँ वेट गर्दैछौँ हामी। अब लाग्यो काठमाडौँतिर। यो मोटो भ्लगिङ नगरेको धेरै भएर होला यो गोप्रो थिचेर नि रेकर्ड गर्नै बिर्सिँदो रहेछ कि। मैले रेकर्ड गरिरहेको छु होला जस्तो लाग्ने, अब बिचबिचमा त ब्रेक गरे हुन्छ होइन, थिच्नै बिर्सिने, झन्डै झन्डै बिर्सिसकेको थिएँ मैले। यहाँ पनि यस्तो धुलो छ कि बाटो ठिकै भए पनि अब भनौँ न हिलोले समस्या नभए पनि धुलो छ लास्टै। यहाँबाट उतासम्मको धुलो खाँदाखेरि त यहाँ लुगा सुगा सब बिग्रिन्छ, उहाँदेखि धुलो खाएर आयो भने त ध्वस्त भइगयो नि। गाडीहरूको चहल पहल बाक्लै छ। गाडी गएर फसेछ यहाँ है हिलोमा, गाह्रो छ हौ साथी हो। गाडी मात्रै भनेर नि हुँदैन, दुई पाङ्ग्रे मात्रै हिलोमा चलाउन गाह्रो जस्तो लाग्छ आफूलाई। आफू दुई पाङ्ग्रे चलाइरहने भएर होला। जानुहुन्छ पख्नुहोस् है एकैछिन, ल ल जानुहोस्। कन्फ्युज हुने कि ठ्याक्कै, पहिला जान त दिनुहुन्थ्यो, ठुलो कुरो केही होइन, तैपनि कस्तो कन्फ्युज हुने कि ऊ जान खोजेको हो कि आफू जाने हो कि जस्तो टाइपको। दाइहरूको नयाँ बाइक हो कि जस्तो झिलिमिली बनाएर हिँड्नु रहेछ, नम्बर प्लेटै छोपिने गरी। यहाँ छ के सबसे टेन्सन हो, त्यो कलभर्ट बनाउनु लागेको थियो त्यहाँनिर, उता साइडबाट जाने बाटो थियो, बरु साइडकै ठिक जस्तो लागेको थियो। अहिले त झन् हट कत्रो टाइम लाग्यो हो। उताबाट जाने बाटो रोकिदिइसकेको जस्तो छ। ओ के के हो? जाउँ अब यतैबाट। यति धुलो खाँदाखेरि पनि लास्टै धुलो भइसक्यो कि ज्यानमा। हट्ट कन्टिन्यू धुलो खाँदै हिँड्ने हो भने त बिजोग हुन्छ बनेपासम्म पुग्दाखेरि त। हट यो ट्राफिक लाइटहरू पनि किन नबालिकन राखिरहेको हुन्छ, कहिले बालिरहेको हुन्छ कहिले नबालिरहेको हुन्छ। यो ठुल्ठुलो यत्रो यत्रो लेन भएको हाइवेमा त ट्राफिक लाइट भएन भनेदेखि त डेन्जर रिस्क हुन्छ त यार। बाटो काट्ने मान्छेको हालत त्यस्तै हुन्छ, गाडीहरूको हालत त्यस्तै हुन्छ, भाग्दैन नि त बा। यो बाटोमा स्पिड लिमिट 50 भनेर लेखाएको छ हो। अब मैले 50को स्पिडमा जुनसुकै लेनबाट दौडाए पनि पछाडि बस्नेले हर्न बजाउनु पाए त, तँ स्लो भइस् भने जसरी होइन, मलाई बाटो छोड भने जसरी हर्न बजाउनु पाउँछ त भने।
म्याक्सिमम लिमिट नै 50 छ, 50मा आफूले दौडाइरहेकै छ भने अब उसलाई बाटो छेकियो अरे भनेर साइड लगाउनु पर्ने अथवा 50 भन्दा बढीमा कुदाउनु पर्ने त्यस्तो हुन्छ होला र के हो गाइज? ल कमेन्टमा लेखौँ है। पानी आउला जस्तो भइरहेछ मौसम, एक हप्ता पुरै पानी आउला जस्तो छ यो पालि त। गट्टा घर आइपुग्दैछौँ हामी। हावा चिसो चिसो लागिरहेछ, पानी आउन लाग्यो भएर होला। गाइजहरू सबैले रेनकोट सेनकोट टक्क रेडी गरेर गाइज एन्ड गर्ल्स सबले। धेरै पछि भ्लग बनाएर होला रमाइलो लागिरहेछ मलाई त। ब्याट्री पो सकिन लागिसक्यो यार, कति छ हौ? 30-33% पो छ त ल ब्याट्री त। हैट कति खाएको हो यो 4Kमा त लास्टै खाने के। हट्ट भिडियो क्वालिटी मात्र भनेर के गर्नु भने म्यानेज गर्नै गाह्रो छ, म्यानेज गर्नै गाह्रो छ ल। अझ 60 एफपिएसमा भन्दा 30मा कम खान्छ भन्छन् केटाहरू। यो सुपर वाइड एङ्गल चाहिँ फेरि 30 भन्दा माथि छैन क्या यसमा, हिरो 8मा, त्यही भएर नो अप्सन। स्लो मोसनहरू केही पनि गर्नुपर्ने छैन भनेदेखि त 30 is best भन्छ है। स्लो मोसनहरूलाई मात्र 60 एफपिएस गर्नुहुन्छ। धेरै टेक्निकल कुराहरूतिर नजाउँ, धेरै जानेको पनि छैन, अलिअलि जान्दैमा धेरै जान्ने जस्तो गर्नु नि हुँदैन। सो त्यही नै हो। यो सडकको साइड साइडमा हरियो हरियो घाँसहरू उम्रिरहेछ, मलाई चाहिँ यो राम्रो लाग्छ। केही समयपछि यो घाँसहरू काट्छन् यहाँ, मलाई चाहिँ यो घाँसहरू अलि अलि पछि काटे हुन्थ्यो, हिउँदोतिर काट्दै हुन्थ्यो बरु जस्तो लाग्छ। बर्खामा चाहिँ यो घाँसै छोड्दै हुन्थ्यो जस्तो लाग्छ। अब घाँस काटिहाल्नु पर्नेको कारण के हो चाहिँ मलाई थाहा छैन। बर्खामा काट्यो भने चाहिँ गाई भैँसीलाई दिन मिल्छ भनेर हो कि भनौँ भने गाई भैँसीलाई दिए पनि हुँदैन, सुकाएर फालिरहेको हुन्छ। बरु यहाँतिरको लोकलहरू जसले गाई पालिरहनु भएको छ, गाई भैँसी पाल्नेहरूले आएर मजाले काटेर लिएर गए पनि गजब हुन्थ्यो होला। मैले हेलमेटको भाइजर खोलिसकेपछि माइक्रोफोनलाई हावाले हानेको छ कि भने जस्तो डाउट पनि छ। हुन त मैले अलिअलि म्यानेज त गरेको छु, I think राम्रै साउन्ड आइरहेछ होला भन्ने अपेक्षा गरेको छ। कौशलटार, बालकोट, तेर्सा टार रे ल। ए बालकोट त तलतिर पो हो। बालकोट भन्ने बित्तिकै केपी बाको नाम आइहाल्छ। बालकोट। हेत्तेरिका, यो ट्राफिक लाइट नभएर त एकदम दिक्कै छ है सिचुएसन। हरियो कलर भन्ने चाहिँ साह्रै राम्रो के ल, यो ग्रिनरी, यो साइडमा हरियो हरियो घाँस कम दामी देखिएको छ त ल। राइट, कडा कडा ल। टिकाथली, लोकन्थली, सानोथिम। ल गाइज, लोकन्थलीको चोकबाट अघि लाग्यो। यहाँतिर आइपुगेपछि त काठमाडौँ आइसक्यो जस्तो लाग्छ, तर काठमाडौँ पुग्न भनौँ न्यु रोड साइडतिर पुग्नहरू त निकै पो बाँकी छ हौ। झन् झन् ठुलो जाम हुन्छ यहाँबाट मासतिर। हट। पानी पर्न थाल्यो आकाशबाट। यो अहिलेको सेटअपमा चाहिँ वाटरप्रुफ छैन क्या फेरि, अब त्यो वाटरप्रुफ निकाल्दा हुन्छ। त्यो गोप्रोलाई चाहिँ हाम्रो के भन्छ हेलमेटमा राख्नको लागि, माइकसहित राख्नको लागि भनेर वाटरप्रुफ हटाएको हुन्छ। पानी पऱ्यो सामान बिग्रिन्छ भन्ने डर पनि लागिहाल्छ। अब सामान्य पर्दैमा त केही टेन्सन हुँदैन होइन, अलि धेरै नै भिज्ने गरी पर्न थाल्यो भने चाहिँ साइड लगाएर झोलामा हालिहाल्नुपर्छ। ओहो, सरहरूलाई कति हतार हुन्छ, के गर्नु। सबैभन्दा फुर्सदिलो त मै नै होला यो देशमा।
आज यो क्यामेरा धेरै घोप्टिरहेछ कि कस्तो खालको फिल आइरहेको क्या मलाई, घोप्टिरहेछ कि भन्ने टाइपको। खोइ ल पछाडिबाट पानी आइरहेछ, बेला बेलामा पानीले भेट्छ, बेला बेलामा छोड्छ कि हामी अघि अघि हिँड्या भएर। लु अब लौ न एकछिन अलिकति अगाडि गएर रोक्नु पाए हुन्थ्यो भनेको सर, के गर्ने होला खै। ल यहाँबाट पनि गाडी छिर्ने बनाएको रहेछ ल अहिले त। ठिक ए सर, लौ न सर, ओहो सर, ल जाऊँ, ल यहाँतिर रोकेर काम छैन है। ऊ त्यहाँ तल गएर अलिकति साइड लगाएर यो क्यामेरा स्यामेरा सबै व्यवस्था गर्ने अनि रेनकोट सेनकोट ओढ्ने गर्न पाइन्छ कि भन्ने आश हो। अब हेरौँ है। ल गाइज, आजको भिडियोमा यही नै हो। अब पानी पर्न थाल्यो, क्यामेरा निकालेर मैले झोलामा हाल्छु। अब यसैलाई समाप्त भनेर बुझ्नु होला। यसो साइड लगाएर क्यामेरा हाल्नु पऱ्यो सबभन्दा पहिला, यहाँनिर राख्नु पऱ्यो स्कुटर। ल बाँकी कुरो पछि गर्दै गरौँला। आजको भिडियोमा यति नै, बाई बाई।